किनकि यो मेरो क्षेत्र हो, सर्लाही क्षेत्र नम्बर 4।
5 वर्षका निम्ति म यहाँको औपचारिक रूपमा सांसद नभए तापनि अर्को निर्वाचनसम्म यहाँको करिब 23,000 मतदाताले मतदान गरेको यहाँको प्रतिनिधि हुँ म। मैले त्यो मतको इज्जत राख्नुपर्छ।
अब म आउने क्रम सुरु भयो, म नियमित रूपमा आइरहेको छु। म सम्भव भएसम्म महिनामा एकपटक आउने कोसिस गर्छु। यदि सम्भव भएन भने कम्तीमा 2 महिनामा 3 महिना एकपटक त म आउँछु।
हामीसँग सबैभन्दा ठुलो अभाव समयको रह्यो। हामीले जिम्मेवारी पाएको भोलिपल्टबाट हामी निर्वाचनमा लाग्नुपर्ने अवस्था। निर्वाचन पछाडि सारेको भए काङ्ग्रेसलाई फाइदा हुन्थ्यो होला, तर देशलाई फाइदा हुँदैन। त्यस कारणले गर्दा पनि निर्वाचनको परिणाम जे हो हामीले स्वीकार गर्नु पर्थ्यो। हामी निर्वाचनमा गयौँ, स्वीकार गऱ्यौँ। मैले प्रतिनिधि सभामा सांसदको रूपमा प्रतिनिधित्व गर्ने अवसर पाइनँ, तर यहाँको जनताको प्रतिनिधि बन्ने अवसर मैले फेरि पनि पाएको छु र त्यो प्रतिनिधित्व गर्ने काम मैले गर्छु। करिब करिब 23,000 मतदाताले विश्वास गर्ने मत भनेको सानो मत होइन, त्यो पनि देशैभरि यत्रो प्रतिकूल अवस्था।
वर्ल्डलिङ्क रेफर गर्नुहोस्। दुवैजनालाई एक एक महिना फ्री इन्टरनेट र नेट टिभी सब्सक्रिप्सन पाउनुहोस्। वर्ल्डलिङ्क रेफर अफर।
यो मञ्चमा थुप्रै साथीहरू हुनुहुन्छ जो निर्वाचनभन्दा ठिक अगाडि विभिन्न राजनीतिक आन्दोलनमा लाग्नुभएको नेताहरू, संविधान सभाको सदस्यहरू आउनुभयो, मेयर बनिसक्नुभयो, आफ्नो एउटा राजनीतिक परिचय बनेको थुप्रै साथीहरू मलाई भरोसा गरेर म यहाँको उम्मेदवार भइसके पछाडि नेपाली काङ्ग्रेस पार्टीको झन्डा बोकेर आउनुभएको छ, जय नेपाल भनेर आउनुभएको छ। म तपाईँहरू सबैप्रति पनि पूर्ण रूपमा आभारी छु। पार्टीको क्षेत्रीय सभापतिजी लगायत पार्टीको प्रत्येक तहको साथीहरूले बडो मेहनत गर्नुभएको छ, म तपाईँहरू सबैप्रति आभारी छु। पार्टीको तल्लो तहमा बस्नुभएको साथीहरूले अझ बढी मेहनत गर्नुभएको छ, म तपाईँहरूसँग आभारी छु। प्रदेशका सभापति अन्य मुख्यमन्त्री यहाँ हुनुहुन्छ, मसँग सल्लाह गरेर उहाँहरू थुप्रै ठाउँमा थुप्रै मानिसहरू उहाँले भेट्नुभएको, यो जिल्लाभन्दा बाहिरका साथीहरू अरू पनि थुप्रैजना यहाँ आउनुभयो, आफ्नो ठाउँबाट मेहनत गर्नुभयो, कोसिस गर्नुभयो। म उहाँहरू सबैप्रति पनि आभारी छु। म सबैभन्दा बढी आभारी त्यो मतदाताहरूप्रति छु। करिब करिब 23,000 मतदाताले विश्वास गर्ने मत भनेको सानो मत होइन, त्यो पनि देशैभरि यत्रो प्रतिकूल अवस्था। यो पटक सामान्य रूपमा हामीले पाएको मत हामीले हेऱ्यौँ भने यो निर्वाचन क्षेत्रमा नेपाली कङ्ग्रेसले मत नपाएर वा हामीलाई तपाईँहरूले मेहनत नगरेर विश्वास नगरेर हाम्रो मत थोरै भएर होइन, हामीले सरस्वती हेऱ्यौँ भने अन्य पार्टीहरूले जति मत योभन्दा अगाडि पाउँदै आउनुभएको थियो, कसैले 200 मत पाउनुभएको, कसैले 200 जना त परिवारकै सदस्य हुनुहुन्छ होला नेपालमा, कसैले 500 मत, कसैले 1000 मत, कसैले 1500 मत। त्यसैले धेरै एकअर्काप्रति हामीहरू धेरै हामीले गर्न सकेनौँ कि भएन त्यो पनि नभनौँ। तपाईँहरूले मेहनत गर्नुभएको छ, मतदाताले पत्याउनु भएको छ, यत्रो धेरै साथीले घाँसीमा मत हाल्नु भएको छ। यो कुरामा हामीले भरोसा राख्नुपर्छ। म यहाँ सबैलाई आग्रह गर्न चाहन्छु, हाम्रो निम्ति देशैभरिको यो अवस्था धेरै अनुकूल रहेन, तर यति कुरा भन्छु, मैले पार्टीको नेताहरूलाई पनि यो कुरा भन्नुपर्ने छ। मसँग पनि सुविधा थियो, म नेपाली कङ्ग्रेसको महामन्त्री थिएँ। महामन्त्री भएर निर्वाचनको यो क्षेत्रमा उम्मेदवार बन्छु भन्नुको लागि मैले विशेष महाधिवेशन गरिराख्नु पर्दैन। म सडकमा थिइनँ, म काङ्ग्रेसको महामन्त्री नै थिएँ। 2-5 जनालाई उम्मेदवार बनाउँछु भन्नका निम्ति पनि काङ्ग्रेसको विशेष महाधिवेशन गरिराख्नु पर्ने थिएन। तर गीताको सूत्र जस्तै निष्काम भएर आफ्नो कर्म गर्नुपर्छ, फलमा आफ्नो नियन्त्रण रहँदैन, तर कर्म आफूले गर्नुपर्छ। काङ्ग्रेसको कार्यकर्ता भएर मैले मेरो कर्मलाई के कुरा बुझेको हो भने त्यो बेलामा हामीले हस्तक्षेप गर्नै पर्थ्यो, विशेष महाधिवेशन गर्नै पर्थ्यो। त्यति गरेको हुनाले गर्दा यति भए पनि इज्जत बचेको छ भन्ने कुरा सबैले इमान्दारितापूर्वक स्वीकार्नुपर्छ। नागरिकहरूलाई जति भरोसा दिलाउन सक्थ्यौँ हामीले होला, हामीसँग सबैभन्दा ठुलो अभाव समयको रह्यो। हामीले जिम्मेवारी पाएको भोलिपल्टबाट हामी निर्वाचनमा लाग्नुपर्ने अवस्था। हाम्रो लागि धेरै अनुकूलको निर्वाचनको परिणाम रहेन, सर्लाही 4 को लागि पनि रहेन, देशैभरिको नेपाली कङ्ग्रेस पार्टीको लागि रहेन। तर पार्टीको जीवनमा निर्वाचनको परिणाम कहिले तल कहिले माथि हुन्छ, नेपाली कङ्ग्रेसको जीवनमा पनि हुन्छ। एउटा राजनीतिक पार्टीको उसको जिम्मेवारी निर्वाचनको जय र पराजयसँग मात्र जोडिएको हुँदैन। मलाई कतिपय साथीहरूले के भन्नुभएको थियो भने यो निर्वाचन अहिले नगरौँ, निर्वाचन अहिले सारौँ, निर्वाचन पछाडि सार्यो भने काङ्ग्रेसलाई फाइदा हुन्छ, निर्वाचन पछाडि सारेको भए काङ्ग्रेसलाई फाइदा हुन्थ्यो होला, तर देशलाई फाइदा हुँदैन। त्यस कारणले गर्दा पनि निर्वाचनको परिणाम जे हो हामीले स्वीकार गर्नु पर्थ्यो। हामी निर्वाचनमा गयौँ, स्वीकार गऱ्यौँ। 5 वर्षको लागि एउटा जिम्मेवारी छ हाम्रो। 5 वर्षको लागि सर्लाही क्षेत्र नम्बर 4 को सांसदको रूपमा जिम्मेवारी निर्वाह गर्छु भन्ने मेरो सोचाइ थियो। त्यही एउटा जिम्मेवारी लिन्छु भनेर आएको थिएँ। भनेको जिम्मेवारी मैले पाइनँ। तर यसको अर्थ के सर्लाही क्षेत्र नम्बर 4 प्रतिको मेरो जिम्मेवारी अरू केही छैन र? के सकियो त? मैले प्रतिनिधि सभामा सांसदको रूपमा प्रतिनिधित्व गर्ने अवसर पाइनँ, तर यहाँको जनताको प्रतिनिधि बन्ने अवसर मैले फेरि पनि पाएको छु र त्यो प्रतिनिधित्व गर्ने काम मैले गर्छु। यो वर्षको लागि सर्लाही क्षेत्र नम्बर 4 5 वर्षका निम्ति म यहाँको औपचारिक रूपमा सांसद नभए तापनि अर्को निर्वाचनसम्म यहाँको करिब 23,000 मतदाताले मतदान गरेको यहाँको प्रतिनिधि हुँ म। मैले त्यो मतको इज्जत राख्नुपर्छ, अरू साथीहरूको इज्जत राख्नुपर्छ। त्यसैले 5 वर्ष जुन ठाउँमा छु त्यो ठाउँमा तपाईँको प्रतिनिधि भएर मैले काम गर्ने हो, म गर्छु।
हामीहरूले यहाँभित्र अबको 3, 4, 5 वर्षभित्रमा अब स्थानीय चुनाव आइहाल्छ अर्को वर्ष, फेरि सल्लाह गर्ने हो हामी। यत्रो साथीहरू आउनुभएको छ, म थुप्रै अरू जो साथीहरू आउनुभएको छ म माफ गर्नु होला, तपाईँहरूसँग बसेर कुरा गर्न पाएको छैन। कोही साथीहरूसँग आज साँझ बसेर कुरा गर्छु, कोहीसँग भोलि बिहान कुरा गर्छु। अब म आउने क्रम सुरु भयो, म नियमित रूपमा आइरहेको छु। म सम्भव भएसम्म महिनामा एकपटक आउने कोसिस गर्छु, यदि सम्भव भएन भने कम्तीमा 2 महिनामा 3 महिना एकपटक त म आउँछु, किनकि यो मेरो क्षेत्र हो। सर्लाही क्षेत्र नम्बर 4 तपाईँले कम्तीमा अर्को चुनावसम्म, अर्को चुनावमा के गरौँला कसो गरौँला, तपाईँहरूमध्ये कोही साथी तयार भएर आउनु होला, त्यो बेलामा सोचौँला, केही छैन। तर त्यो मलाई नेपाली कङ्ग्रेस पार्टीले रुख चिन्ह चुनाव चिन्ह लिएर पठायो, तपाईँले मलाई जुरुकै बोक्नुभयो, माया गर्नुभयो। अब यो 5 वर्ष मैदानमा खट्ने डट्ने यहाँको साथीहरूको काम गर्ने काम मेरो जिम्मेवारी। यो गर्ने क्रममा मैले तपाईँहरूसँग बोलेका भनेका प्रत्येक कुरालाई पुरा गर्ने कोसिस मैले गर्छु। केही राजनीतिक कुराहरू पनि छन्, केही साथीहरूलाई जिम्मेवारी दिनुपर्ने कुराहरू छ, ती जिम्मेवारी दिने कुराहरू पनि काङ्ग्रेसको सभापतिको रूपमा मैले गर्ने कुराहरू गर्छु। खालि मेरो अन्तिम अनुरोध छ, सर्लाही क्षेत्र नम्बर 4 मेरो क्षेत्र हो भनिसकेपछि म भनेको गगन थापा व्यक्ति पनि हो, तर म सँगसँगै नेपाली काङ्ग्रेसको सभापति पनि हो। यो सभापतिको क्षेत्र भएकोले जरा अभियान कस्तो हुनुपर्छ भन्ने कुरा त यो क्षेत्रमा सबैभन्दा बढी तपाईँहरूलाई देखाउनु पर्यो नि त, यहाँबाट हामीले प्रमाणित गर्नु पर्यो नि। अनि यही ठाउँमा काम भएन भने, यही ठाउँमा ठिक ढङ्गले काम भएन भने अरू ठाउँमा गएर धेरै फुर्ती लाउन मैले पाउँदिनँ। त्यस कारणले गर्दाखेरि यो क्षेत्रमा तपाईँहरूले अभियानमा सुनिलजी आउनुभएको छ, बलदेवजी आउनुभएको छ, तपाईँहरू सबै बस्नुहुन्छ, छलफल गर्नुहुन्छ भन्ने कुरा म राख्छु। यत्रो मौसम पनि धेरै अनुकूल भएन, आज धेरै कुरा नगरौँ, फेरि तपाईँहरूसँग आउँछु। म यहाँ साथीहरूसँग बसेर कार्यक्रम बनाउँछु। म कम्तीमा पनि एक पहिलो चरणमा म सबै पालिकामा आउँछु। हाम्रो यहाँका सबै पालिकाहरूमा पालिकाको साथीहरूलाई पहिला चुनावको बेलामा जस्तै त्यहीँ जाने, त्यहीँ आएर सबैसँग भेट्ने। आज त हामी सामूहिक रूपमा भेट्यौँ, पालिकामै आउने, पालिकामै जाने, पालिकामै कुरा गर्ने, सबैसँग भेट्ने कुराकानी हामी त्यहीँ आएर गर्छौँ। तपाईँहरूको सुख दुःखको कुरामा त्यहाँ आएर गरेर मैले अघि भने मेरो सचिवालयमा एकजना साथी म छलफल गर्छु आज साथीहरूसँग बसेर, यही क्षेत्रको एकजना साथी मैले मेरो सचिवालयमा राखेर क्षेत्रको जति पनि कामहरू आउँछ त्यो कामलाई सजिलो बनाउनका निम्ति त्यसरी मैले तपाईँहरूसँग बसेर थप सल्लाह संवाद गरेर काम गर्छु। तपाईँहरू सबैलाई एकपटक फेरि मेरो तर्फबाट निर्वाचनमा जुन मेहनत गरिदिनु उसको लागि धेरै धेरै धन्यवाद। यहाँको मतदातालाई हृदयबाटै तपाईँहरूलाई मलाई जुन माया गर्नुभएको छ, स्नेह गर्नुभएको छ, यसका निम्ति हृदयबाट आभार प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।